स्विडेन अर्थात् एकदमै सुन्दर, सफा र शान्त देश भन्ने बुझिन्छ। यो देश नर्वे, फिनल्यान्ड र बाल्टिक समुद्रसँग जोडिएको छ र हामी पनि यसै सुन्दर देशमा काम गर्नको लागि आएका छौँ र हामी चाहिँ यस स्विडेनको मध्य भूभाग अवस्थित स्बेग भन्ने एउटा सानो सहर छ, जो हामी पनि यहीँ बसोबास गरेर काम गर्दै आइरहेका छौँ र तपाईहरुलाई हाम्रो कामहरूबारे केही भिडियो लिएर आएको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक, कमेन्ट अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। बिहान उठेर साथीहरू पाकशालामा खाना बनाउने तयारी गर्नुहुँदै। गुड मर्निङ सेवा सम्पूर्णमा। बिहानीको सुरुवात कफीबाट। सो आजको दिन विकेन्ड डे, कफी खाँदैछु। अब त्यसपछि जाने हो फेरि काममा रेडी भएर। अहिले चाहिँ ट्याक्कै 4:30 भएको छ, 4:30 भएको छ, तर 4:30 बजे पनि उज्यालै छ हैन, 4:30 बजे पनि बाहिर चाहिँ उज्यालै छ। राति एकछिन मात्रै रात पर्छ, त्यही भएर दिनभरि चाहिँ उज्यालै हुन्छ। यसरी बिहानै उठियो। सो अब लाग्नु लागेको अब चाहिँ कामतिर। सो घाम झुल्किँदैछ, न्यानो छ मौसम, बिहानैदेखि शीतल। अब चाहिँ हल्का हल्का गर्मी सुरु हुनु लागेको होला सायद, तर पनि जाडो चाहिँ जाडै छ। र हिजो बेलुका नै बिरुवा लोड गरिरहेका छौँ र बिरुवा लिएर आएको छौँ। अब सिधै हामी लाग्नेछौँ फिल्डतर्फ। साथीहरू रेडी हुनुहुँदै। त्यो लोकेसन हेरौँ।
Head southeast.
ल म्याप रेडी।
यो मात्र ढल्को त बुझे।
22 किलोमिटर रहेछ यहाँदेखि। यहाँ छौ ल। अब चाहिँ हामी लाग्यौँ हाम्रो दैनिकी कामतर्फ। सो आज चाहिँ विकेन्ड, शनिबार। काममा लागेको पनि एक हप्ता दुई हप्ता हुन लागिसकेछ। सो आज हाम्रो दोस्रो हप्ता। आमा कस्तो दामी देखिएको है पर हरियो डाँडा, टक्क डाँडा मुनि ताल, त्यो माथिको आकाशमा बादल, यस्तो मजाको देखिएको छ नि।
Continue for 3 kilometers.
यो ताल र यो पुल चाहिँ मलाई बवाल लाग्छ। घाम झुल्किँदै रहेछ टक्क। अहिले भने ठ्याक्कै 6 बज्नु लाग्यो। पानीको छालहरू हेर्नु नि, छालहरू हो छालहरू भने चाहिँ बवाल छ। एकदम फ्रेस हुने क्या बिहानै उठेर त्यो यस्तो हरियाली देख्दा पनि हिजोको थकाइ पुरै मेट्ने। यसो बेलुका फर्किँदा नि त्यस्तै भाइब्स हुन्छ।
In 300 meters, turn left.
यो अगाडिको ट्रेनको लिक,
Turn left.
ट्रेनको लिक चाहिँ
Continue for 5 kilometers.
Okay, हामी आइपुगेका छौँ अब फिल्डमा। यहाँ आइप्याडहरू टक्कै झोलामा हाल्ने हो।
यो चाहिँ म्युजिक सिस्टम यसपालि लिएर आएको, सो काम गर्दाखेरि बजाउँदै रोप्नु अर्कै छुट्टै मजा हुन्छ। त्यही भएर टक्कै यहाँ राख्ने हो। के सो हामी फिल्डमा आइसकेका छौँ। फिल्ड चाहिँ नक्सामा त दामी थियो, तर पुरै उ रहेछ, झिग्रै झिग्रा रहेछ। तर ठिक छ यार, मेलो त दामी छ, ठिक छ, मजाको छ, हुमस हुमस रहेछ हल्का। अर्को टिम पनि आइपुगिसकेको छ, पुरा इनर्जी पावर लिएर आइसकेको छ अर्को टिम पनि, कफी खाँदै चिसोमा। र अब हामी लाग्नेछौँ। स्याट्ट झोला रेडी, पानी पानी रेडी। यसो जाने, ऊ त्यो कुनाबाट यस्तो छिर्ने, मेलै मेलो। सो हामी चाहिँ फिल्डमा आइसकेका छौँ र हाम्रो फिल्ड चाहिँ यही हो, बबाल छ, बबाल फिल्ड चाहिँ भन्दा पनि पुरै झ्याक्रा झ्याक्री। सो यहाँनिर भारी लाउँदै हुनुहुन्छ हाम्रो साथीहरूले। भाइ के गरेको?
यो पातमा नाम लेख्दै।
ए यार, हो यसरी नाम चाहिँ अगाडि नै लिस्ट एउटै खाले हुन्छ नि त। सो कन्फ्युजनको लागि भाइले नाम लिस्ट नाम लेख्दै रहेछ। नयाँ पाइप होइन, पुरानै पाइपमा।
पुरानो
एक लटमा हामी 18वटा बोक्छौँ। यो 18वटा सट्ट भारी लायो, अनि त्यसपछि चाहिँ स्याट लगभग यो चाहिँ 40-50 केजी हुन्छ। यो चाहिँ सल्लाहको बोट र यसको सल्लाह प्रजाति र यो चाहिँ थाल हो। यो ड्राई अलिकति सुक्खा सुक्खा ठाउँमा चाहिँ यो रोपिन्छ र अर्को अलिकति कति चिसो ठाउँ ओसिलो ठाउँमा चाहिँ हाम्रो ग्रान भन्ने एउटा अर्कै हुन्छ, नाम मात्रै फरक फरक हुन्छ। त्यो अलि चिसो ठाउँमा रोपिन्छ भने यतापट्टि अर्को टोलीले भारी लाउँदै हुनुहुन्छ। आमा मेरो भाइ फर्स्ट लट लागेको। ल ठिक छ, आरामले आरामले जानु, यो मेलो नछोडी जानु परको। ल यो सिधाको मेलो। ए अर्को मेरो भदा भदा ठिक छ नि, गाह्रो छैन नि?
हजुर बुझे, ठिक छ बुझे, छैन बुझे।
कति केजी छ भदा?
यो लगभग 50-60 होला कि।
50-60 केजी। ए टेरिका, यतिको चाहिँ हुनु पर्यो क्या पावर। म पनि आउँछु। यसरी साथीहरू अगाडि लागिसकेको छ। यतापट्टि अर्को टिम, मिस्टर कमल भाइ भारी लाउनु हुँदैछ,
भारीको एकदम रेडीमा छु।
ठिक छौँ नि हामी?
हामी ठिक छौँ।
यता रामदाई, मिस्टर रामदाईको टोली, यता मेरो टोली। ब्रेड खोइ ब्रेड मेरो लागि खाजा 3 पिस बोकिन्छ जहिले पनि, खाजा चट्ट भरे एक लट रोपेर चट्ट खाजा खाएर फेरि अर्को लट रोपिन्छ। र ट्याक्कै यो चाहिँ ब्रेड यहाँ टसँगले अब यसो यसो है च्याट्ट अब लागिन्छ भारी बोकेर हड्याप्पसँगले। हुन्छ है। मेरो दाइले भारी लाउनु हुँदै मिस्टर केवल प्रसाद, मिस्टर केवल प्रसाद दाइले भारी लगाइदिनु हुँदैछ यहाँ। हो त्यसलाई त्यत्तिकै हो, त्यसरी ख्वात्तै उयोमा। ल ठिक छ। बेल्ट, पाइप, बिरुवा रेडी। ल स्याट अब लाग्यो भारी बोकेर। भारी चाहिँ यही हो। सो लाग्यो, आउनु है भाइ। हाम्रो फिल्ड चाहिँ यस्तै छ, गाह्रो छ, कहिले फिल्ड राम्रो कहिले नराम्रो, यस्तै हुन्छ फिल्डको हालत नै। सो जस्तै भए पनि रोक्नै पर्छ। पर हाम्रो रामदाई, अगाडि मेरो ज्वाइँ। थाकेको अवस्थामा भेटेँ। थाक्नुभयो? गल्नुभयो? ल आउनु है बिस्तारै। मेरो भदा थाक्नु भयो जस्तो छ, आउनु है।
भरिया दाइले बिसाउने भारी सुनमाया डाँडैको चौतारी भन्थ्यो है
घर जाँदा नि हिँडेरै जान्थ्यो, पैसा खर्च गर्दिनँ।
मङ्गलबारेबाट। सेकेन्ड इयर होइन ज्वाइँको? ए खतरा, ल यसपालि टफ रहनेछ ज्वाइँको। ए मेरो भाइ एक्लै आइदिरहेको क्या।
युट्युब हाल्नु ल होइन, युट्युब हाल्नु ल, जुन पार्टी माग्छ म त्यसलाई देखाउँछु क्या यो। जुन पार्टी माग्छ म त्यसलाई देखाउँछु क्या यो।
हो ल ल ल ल ल, मजा आउँदैछ नि त, तर ठिक छ।
यो खोज्छु क्या यो होइन।
मेरो भाइ फर्स्ट इयर, सो हिजो मात्रै आइपुगेको, अस्तिको दिन मात्रै आइपुगेको र हिजैदेखि काममा सुरु भइसकेको छ। पर मेरो भदा आउँदै हुन्छ, हेर्नु नि त्यहाँ पुरा कुदिरहेको छ। यतिको चाहिँ हुनु पर्यो क्या, स्याबास झऱ्यो। अब कसरी टिप्ने? स्याबास।
अब बुट पारे पनि ठिक छ बुझै, ठिक छ।
गाह्रो छ? गाह्रो छैन नि? खोइ यहाँ ल्याउनु त, म हालिदिन्छु। ठिक छ, स्याबास, यतिको चाहिँ हुनु पर्यो। एक्टिभ। अलि यतै आउनु त, एकछिनै, अलि अलि अलिकति यता। ल लु हिँड्नुहोस्।
Thank you बुसै।
ल ल ल ल ल, ठिक छ ठिक छ ठिक छ, बबाल रोप्नुपर्छ आज। पर आउँदै हुन्छ कमल भाइ। यहाँदेखि यो टुप्पो भेटिन्छ होला सायद, यो परको टुप्पो भेट्नुपर्ने, सो यहाँदेखि भेटिन्छ। र साथीहरू यतापट्टि कोही कोही ऊ पर हुनुहुन्छ, कोही यता हुनुहुन्छ भने मेरो भारी चाहिँ यहाँ छ। अब म चाहिँ यहाँदेखि सुरु गर्नेछु। ऊ पर हुनुहुन्छ हाम्रो रामदाई, अगाडि बढिसक्नु भएको छ भने यहाँदेखि टक्क त्यहाँ भेटिन्छ भने, सो म चाहिँ यहीँदेखि लाग्नेछु, सुरु गर्नेछु। हाम्रो काम सुरु भइसकेको छ, अहिले ट्याक्कै 7 भइसकेको छ र अरू बेला चाहिँ 6 6:30 बजेतिर काम सुरु गरिन्थ्यो। आज 7 बज्यो, मिलाउँदा मिलाउँदा यता मिलाउँदा उता मिलाउँदा यस्तै हुन्छ, आधी घन्टा लस भइसक्यो। सो अब चाहिँ सुरु गर्नेछु म। ल अब छ्याट्ट पन्जा लाउने हो। ढाल्छ है क्या, हावा फेरि सर चलिरहेछ आज। होइन कमल भाइ, कमल भाइ आउँदै हुन्छ त्यहाँ। श्रवणभन्दा अलि अगाडि आओस् न कमल भाइ, त्यसपछि ठिक्क दुईटाले अलि अगाडि आउनु, अगाडि भदाको सिधा बोलाउनु त, भदा तपाईँको सिधा बोलाउनु त्यहाँ। र हाम्रो यही हो, यो चाहिँ यसरी अब हजार तपाईँ यसरी दुईतिर जानु, दुईतिर भन्दा नि एकतिर यता यता चेप्नु न, कमल भाइले तपाईँतिर चेप्नुहुन्छ। सुरुवात। ओके, सो फाइनली रोपी पनि सकियो। यो चाहिँ रोपेर पनि भारी लगाइसक्यो र यो खाली ट्रे चाहिँ फेरि फर्काउनु पर्ने हुन्छ। यो एरिया सबै सकियो। सो एकचोटि यहाँ सर्कल क्युसी चेक गर्नु जानु पर्यो। ऊ त्यहाँ भाइले रोप्दै रहेछ, सो त्यतातिर जानु पर्यो एकचोटि। सर यहाँनिर छ मेरो आइप्याड ब्याग। ल भाइले यहाँनिर रोप्दै रहेछ। सो एकचोटि सर क्वालिटी चेक गर्नु पर्यो। ठिक छ भाइ?
हजुर एकदम ठिक छ भाइ।
हो, पोइन्ट चाहिँ मिस नगर्ने, ट्याक्क ट्याक्क नआत्तिकन हान्ने। स्याट यता हो, मजा आइरहेछ नि होइन? ठिक छ। रोप्दा रोप्दै बेला बेलामा यसरी क्वालिटी चेक पनि गर्नुपर्ने हुन्छ, नत्र कन्ट्रोल गर्नु अलिक गाह्रो हुन्छ सुरुमा बिग्रिनुभन्दा अगाडि। र यहाँ चाहिँ यसरी सर्कल चट्ट नाप्ने, अनि त्यसपछि यो कसले रोपेको होइन, त्यो एरियाको, यो एरिया कसले रोपेको उसको टक्क नाम लेख्ने, अनि त्यसपछि कति आयो क्वान्टिटी त्यति रोपिदिने, राखिदिने। त्यसपछि यो एरिया कसले रोपेको उसको नाम सिस्टममा हुन्छ, सो सिस्टममा अपडेट गरिदिने। सिस्टममा अपडेट गरिसकेपछि यहाँनिर जो कोही आएर चेक गर्न सक्छ त्यो सिस्टमको लोकेसन ट्र्याक गरेर। यहाँनिर सर्कल पनि राखियो। अब फेरि एक भारी नयाँ लिएर आउनु पर्नेछ, झट्ट सकिएको छ रोपेर भने अब एक भारी फेरि लिएर फेरि रोप्नेछु। परतिर छ, अब यो एरिया चाहिँ सकियो अहिलेलाई। सो अब अगाडि बढ्नेछौँ। अलिकति सुरुमा जहिले पनि हामी रोडदेखि भनौँ न, अब त्यो पार्किङ पोइन्टदेखि चाहिँ जहिले नि फिल्डको लास्टमा अन्तिममा मात्रै, अन्तिमदेखि सुरु गर्छौँ, किनभने नेक्स्ट अलि थाकिन्छ नि त। सो सक्दै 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 क्लोज क्लोज भइँदै हुँदै आइन्छ, त्यो भएर चाहिँ जहिले पनि अन्तिमदेखि सुरु गर्छौँ। र अन्तिममा यो चाहिँ अन्तिम फिल्डको अन्तिम हो। सो पुग्छ ल, पुऱ्याएर आउनु नि, पुगेन भने अहिले थप्दा हुन्छ है, पुगेन भने चाहिँ त्यहाँ 19 आयो है, आफूको 19 आएछ, ठिक छ। अलि ठुल्ठुलो अनप्रिपेयर्ड छ भने त्यसमा थपिदिनु नि, तर त्यता चाहिँ नहान्नु, अब त्यता छ पुग्ने नै छ बिरुवा त्यतिको। अहिले भने ट्याक्क 9 बजेछ, सो 9 बजे एक बारी सकियो भनेपछि ट्याक्कै 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा, 1 घन्टा 45 मिनट लागेछ एउटा फिल्ड सक्नलाई। सो साथीहरू यहाँ हान्दैछ, प्रब्लम छैन नि?
छैन पुस्दै।
ए, त्यो बिरुवा माथि नै चाहिँ किक हान्नु भएन नि त नि, ढाँड भाँचेको हो नि त नि, त्यसको मुनिबाट दिने ल किक चाहिँ स्याट्ट है।
ओके ओके ओके
ल यो एक लाइन रहेछ नि त होइन?
अलिकति मात्र उयामा पुगेपछि
ल हान्दै आउनु, ड्याङ्के ड्याङ। हाम्रो नयाँ जवान यसपालिको मेरो भदा ठिक छ।
बहर
न्यु बहर, न्यु बहर मेलो लागिसक्नु भएको छ अहिले त। अस्ति अस्ति चाहिँ निकै गाह्रै थियो, तर अब त हान्नुहुन्छ साथीहरूले ड्याङ्के ड्याङ। अब ल्याउँदा नि, अब भारी ल्याउँदा चाहिँ उतै ल है, तर हामी हुन्छौँ त्यता भन्छु नि।
हुन्छ बुझ्यो
अहिले रोपिसकेर खाली क्यासेट लिएर जाँदैछु। अहिले चाहिँ घाम मजाले लागिरहेछ, तर घाम लागे तापनि जाडै छ यहाँ चाहिँ। सो यहाँ रहेछ मेरो भदाको, अब यति बाँकी रहेछ हान्नु, हान्दैछ। नयाँ साथीहरूले पनि रोप्दै हुनुहुन्छ, राम्रै रोपाइँ हुँदैछ। मेन कुरो अहिले सुरु सुरुमा क्वालिटी हो, क्वालिटी राम्रो भयो भने पछि बिस्तारै हुन्छ, अट्छ स्पिड त। हाम्रो नौजवान भाइ, ल रोप्नु त हेरौँ तपाईँको पावर कस्तो रहेछ।
मुख चाहिँ खोल्नु नि, के हो के देखाउनु हुँदैन मुख?
पिल्ला हुन्छ।
के मुख देखाउनु हुँदैन?
लाज लाग्छ हौ भेना।
के को लाज हौ तट यो उमेरमा। ए दुईटा ठिक छ हो। आहा त्यो यो बिरुवामै के होइन है, अलि मुनिबाट हानिदिने ल। हाम्रो भाइ पनि खतरा रोप्नु हुँदैछ। खोइ त त्यहाँ बिरुवै छैन।
बिगाइहालेको रहेन।
ए
सुरु सुरुमा गाह्रो छ हौ भेना।
गाह्रो भइहाल्छ नि भाइ, सुरुमा त जे पनि गाह्रै हो भाइ, होइन? हामीले खाना खानुको लागि त कति महिनौ महिना सिकाउनुहुन्छ आमाले, अनि यो त अनि कहिले न मैले गरेको काम भयो त होइन?
यता होला नि त भेना, यता त यसको त है कि यता हान्नु होला नि त।
अँ हो त्यस्तो मान्दैन नि, तर अलिकति त्यो डाउन छ भने चाहिँ नहान्ने, तर ठिक छ। यहाँ हो त्यता ठ्याक्क हो त्यस्तोमा हो, ठिक छ। मुभ हुने हो त्यहाँ सिधै ट्याक्क मुनि किक हान्दाखेरि हो त्यतिखेर पर हेर्ने क्या पोइन्ट, आँखा चाहिँ हो त्यता पर हेर्ने, अनि छिट्टो हुन्छ।
अब त मेलो त यता पो।
मेलो हो, जानु तपाईँ जानु। यस भाइ, मिस्टर कमल भाइ, यताको हान्नुभएको तपाईँले? ए ल, क्लियर गर्दै आउँदै हुनुहुन्छ नि। यता भाइसँग जोड्नुहुन्छ होइन तपाईँ? ल ल जोड्नु है मिलेर दुईजना दाजुभाइ। हजुर हामीले होइन यो ठिकै हो त समय, 1.5 घन्टा, 1 घन्टा 45 मिनट भइसक्यो नि। 2 घन्टामा त सक्नुपर्छ नि त एक भारी। यता यो एरियामा चाहिँ हाम्रो दाजुले हान्दै हुनुहुँदो रहेछ, दाजु जेठाले। सो यहाँ पनि एउटा सर्कल चेक गरेर जानु पर्यो। रोपाइँ यस्तै है दाइ, दामी छ, दामी छ रोपाइँ चाहिँ, खतरा छ ल। क्वालिटी पर्फेक्ट, गडाइ पनि ठिक छ, किकिङ पनि ठिक छ, डिपिङ पनि ठिक छ, सबै ठिक छ ल। पोइन्टहरू पनि राम्रै छ, एक दुई ठाउँ चाहिँ मिस भएछ तर ठिक छ, त्यतिको मान्यो पायो। हान्नु त हान्नु हुन्छ नि, जसरी पनि आफू चाहिँ कम्फर्ट हुनु पऱ्यो क्या।
यो ठाउँ चाहिँ माटो नहुँदा उल्टो हानिदिँदा नि हुन्छ नि, यता भएन उल्टो भयो। होइन, मैले भनेको बिरुवा उल्टो हान्दा नि हुन्छ नि भनेको।
कस्तो उल्टो?
जस्तै यता हान्ने बनाएको छ नि होइन, अब यता माटै छैन, उतापट्टि छ भने हानिदिँदा हुन्छ नि।
ए अँ हुन्छ नि, यता यो साइडमा होइन त, यहाँ यदि यतापट्टि छैन भने यतापट्टि हान्नु पायो क्या।
होइन,
अँ तर माटो चाहिँ हुनु पऱ्यो।
माटो चाहिँ हुनु पऱ्यो।
हान्नु हान्नु अप्ठ्यारो फिल छ, तर खोजी खोजी हान्ने हो। गाह्रो त भएको छैन नि?
छैन
गुड, गाह्रो मान्नु नि हुँदैन, गाह्रो त हुन्छ तर मनमा नै राख्ने हो गाह्रो होइन।
दिमागमा चाहिँ
खाजा भयो?
अब
खाजा खानुपर्छ है। ल सबैको चेक गरियो, ठिकै छ सबैको, एभरेजमा राम्रै छ क्वालिटी सबैजनाको। अब एक दुईवटा बिग्रिनु त बिग्रिनु त्यो स्वाभाविकै हो, काम गर्दै जाँदा बिग्रिनु त बिग्रिहाल्छ, त्यो माइनर हो। तर प्रायः चाहिँ सबैको ठिकै छ यतिको, किनभने यो पोइन्ट पनि राम्रै ठाउँमा पोइन्ट पोइन्ट टक टक निकालिदिएको छ, त्यो भएर पनि अलिकति कम्फर्ट छ। यस्तो यस्तो खालको मेलोमा चाहिँ रोप्नुलाई अलिकति कम्फर्टै हुन्छ, किनभने टक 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 पोइन्ट राखिदिइराखेको हुन्छ नि त। सो त्यो भएर अलि सहजै रोपिराख्नु भएको छ सबैजनाले। र म अझै पुगेकै छैन, भारी लिनु गएको, चेक गर्दा गर्दै आधी घन्टा त लस भइगयो, यसरी नै समय चाहिँ जान्छ, गाह्रो छ। अब अलि अगाडि भारी राखेर रोप्नुपर्ने हुन्छ। ए अनुज भाइले पनि सक्नु भएछ, आउँदै हुनुहुन्छ पर। ठिक छ, साथीहरू एक्टिभ छ यसपालि, जोस छ, नयाँ नयाँ जोसको साथमा साथीहरू लागि परेको छ। अब त बिस्तारै बिस्तारै साथीहरू पुरानो नै हुँदै गयो। सो यो काम चाहिँ जति पुरानो भयो उति कन्फिडेन्स अप हुँदै जाँदो रहेछ। सो पोहोरको तुलनामा यसपालि साथीहरू निकै एक्टिभ छ सुरुदेखि नै, र एक्टिभ छ भन्नु पर्दैन।
सिद्ध्याइयो।
सक्यो? ल ठिक छ, 2 घन्टामा एक भारी सकिँदो रहेछ होइन? भनेपछि 8 घन्टामा कति भारी सकियो?
3 बारी 4 बारी।
4 भारी सक्नु पऱ्यो नि त 8 घन्टामा होइन?
हजुर,
ल ठिक छ, मजा आउँदैछ नि भाइ?
एकदम रमाइलो दाइ।
हो ल ठिक छ, रमाइलो मानेर काम गर्नुपर्छ जहिले पनि, टेन्सन लिने होइन, काम गरिन्जेल नो टेन्सन।
टेन्सनै छैन।
कामलाई जहिले नि फोकस दिने हो होइन, काममा ह्याप्पी इन्जोय गर्ने हो। काम गर्दा जहिले इन्जोय गर्दै गर्ने हो, जस्तो सुकै गाह्रो काम पनि इजिली गर्न सकिन्छ। त्यही भएर हामी पनि बहुत यो फिल्डमा चाहिँ अब जङ्गल न हो होइन, त्यही भएर पुरा हाहा हिही हो हो हल्ला हुँदै गर्दै काम गर्छौँ। त्यो भएर पनि अलिक कम्फर्ट हुन्छ, गाह्रो त हुन्छ नै है अब जङ्गलको काम, त्यही माथि फिजिकली वर्क हो, फिजिकली प्लस मेन्टली पनि हुन्छ। किनभने अब मेन्टली चाहिँ किन हुन्छ भने अब एक करोड रोपिराखिएको हुन्छ, त्यही माथि अब पोइन्टहरू पत्ता लगाउनु पर्ने हुन्छ, रोप्दा रोप्दै रङ पोइन्टमा पो जान्छ कि भन्ने एउटा त्रास हुन्छ। तर जे होस् यस्तो फ्रिली रोप्दा चाहिँ मजै हुन्छ। जाँदैछु अब गएर टक्क खाजा खाने, खाजा खाएर त्यसपछि फेरि अर्को लट हान्नुको लागि आउनेछौँ। एकदम खाजाले दह्रो भएर आउनेछौँ। ओके, सो फाइनली दुई बारी सकियो र अहिले भने ठ्याक्कै 12 1 बज्नु लागेछ, 12:45 भएछ। सो अब हामी खाना खानेछौँ, लन्च टाइम। सो साथीहरूलाई बोलाएको अघि नै जाँदै हुनुहुन्छ खानु, र अब भने खाना खानेछौँ। खाना खाएर टक्क फेरि एक लट हानेपछि आजको डोज पुरा हुनेछ। आजको डोज भन्दा नि यो फिल्ड चाहिँ अब एक एक भारी बोकियो भने, एक एक भारी रोपियो भने त्यसपछि सकिनेछ फिल्ड चाहिँ। र हामी लाग्नेछौँ घर। आज विकेन्ड, सो साथीहरू एक्साइटेड पुरा होइन, मुख रसाइरहेछ साथीहरूले। सो साथीहरूलाई इन्जोय गराउनु पर्नेछ। सो हामी चाहिँ लाग्यौँ अब खाना खानु, त्यसपछि हामी फेरि एक एक भारी रोप्नेछौँ। तर साथीहरूको भने अझै आधी आधी भारी त अझै बाँकी नै छ पुरानो, र डेढ भारी। सो मेरो चाहिँ एक भारी छ बाँकी र साथीहरूको आधी आधी भारी प्लस एक भारी डेढ भारी हुनेछ। र या सकेपछि हामी लाग्नेछौँ। र विकेन्ड आज साथीहरू ह्याप्पी लाग्यौँ है त अब खाना खानु। सो
कुरा हो भने त बेग्लै बेग्लै भयो।
आजको फाइनली हाफ डे पनि भइसक्यो। सो खाना खानु लागेको छौँ। खानाको लागि यहाँनिर भाइहरूले रेडी गर्दै पुरा टेबल, हाम्रो टेबल चाहिँ यस्तो हुन्छ डाइनिङ, पुरा कुर्सी र टेबल रेडी गरिसक्नु भएको छ। सो खाना खानेछौँ अब। सजिलो हुन्छ होला,
झुरुम झुरुम भएर गइहाल्दो रहेछ।
भिजाउने पहिला अनि लोतो हुन्छ अनि
भाग लाउनुलाई सजिलो होस् भनेर होला हौ।
लास्टको सेकेन्डको बराबर।
के रहेछ हौ लामो
सिमेको साग।
सिमसाग? ए सिमसाग पनि ल्याउनु भएको?
ए सोप साग।
ए सोप साग के सुकाएर ल्याउनु भएको थियो? यार साथीहरू त पुरा जो गरेर पुर्खा भनेको पुर्खै हुन्छ यार, कसो होला। हाम्रो चाहिँ सबै उरन्ठ्याउले परेछ, खालि यहीँ किनेर खाने भयो, केही ल्याइएन।
सबै सबभन्दा
गोठ गोठ गोठ।
लु खाउँ आजको खाना। दुई टिमको धेरै समयपछि भेट भएको छ, सो खाइदिउँ दुःखको खाना जङ्गलमा वनभोज, वनभोज कटले
कुखुरा अलिकति हाल्नु।
कुखुरा कुखुरा हाल अलिकति।
कुखुरामा पनि साग।
सोप साग कान्छाले ल्याएको
होइन
कसले? राम दाइले?
रामदाई
ए खोइ चमेच छैन,
एउटा एक्स्ट्रा छ होइन त।
चमेसक्यो मैले भात पस्केको थिएँ।
यो चाहिँ ठुलो कुखुरा उता पर्लो छ दिनुपर्छ।
कुखुरा बाँडिएको छैन।
ल हामी चाहिँ हातै परिएछ है।
ऊ त्यो चम्ची भाइ
लु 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 कुखुरा कुखुरा उता कुखुरा
ऊ कमल दाइ दिनु त।
यहाँ
चम्चा थियो हातै हो।
खै कति छ?
सुँगुर खाइदिउँ। आमा सुँगुरको छाला शुद्धको मासु चाहिँ कहाँ भेट्नुभयो?
अर्को लाउनु
कहाँ भेट्नुभयो यो सुँगुर छालासँगको मासु?
अस्ति फारिला चाहिँ भेना
ए फारिल्लामा गर्नुभएछ।
फारिलामा भेटेको है, तिनवटा मात्रै थियो भेना।
ए
यहाँ चाहिँ कुखुरा हाल्दैन। ल हो र कुखुरा चाहिँ
सोप साग मिठो हुँदो रहेछ त।
सिन्की जस्तै भइहाल्यो।
सोप
पोहोर पनि ल्याउनु भएको छ खाइयो, यसपालि पनि हो।
ए हो।
यो साग चाउमिनसँग चाहिँ ठिक हुने रहेछ, सँगसँगै हुन जाने रहेछ नि त।
ओके, सो खानापछि हाम्रो फेरि आमामा केटाहरू तयार भइसकेको छ। सो यहाँनिर एक भारी चाहिँ रेडी भइसकेको छ। अब हामी जानेछौँ फेरि। केटाहरू लागिसक्यो आधी चाहिँ, र यहाँ ऊ भाइ लागिसक्नु भएको छ, यहाँ अलिकति छ। सो यो म लिएर जानेछु। भदा खाना खाइयो? रोपिँदैछ नि, रोपिँदैछ नि, रोप्नु पऱ्यो है, रोप्नु पऱ्यो, अलि छिटो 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 छिटो। यो एरियामा चाहिँ अलिकति धेर हुने भयो। सो एउटा गाडी चाहिँ अगाडि मुभ हुँदैछ, पछाडि ल एउटा गाडी चाहिँ अगाडि अलि अगाडिबाट त्यहाँ जानेछ र हाम्रो गाडी चाहिँ यहीँ छ। सो यहाँ बिरुवा छ, यो म लिएर जानेछु। यहाँनिर अलिकति बाँकी नै छ। यहाँ खाना खायो साथीहरूले, यहाँबाट सामान निकाल्यो, डिकी त्यत्तिकै छोडेर गएछ। के भन्ने अब केटाहरू, सेट अब भेटिँदैन फेरि बारीसँग। यो बन्द गरिराख्नुपर्छ नि यार केटाहरू, के भन्ने। यो चाहिँ खाना पछिको यो तेस्रो लट भनौँ न, दोस्रो लट सकिसक्यो, यो चाहिँ तेस्रो लट। सो यो सकेपछि चाहिँ त्यसपछि घर लाग्नेछौँ। हेरौँ यो फिल्ड सक्नुपर्ने छ आज, कति छिटो सकिन्छ थाहा छैन। जे होस् तर सक्नु चाहिँ अब छिटै सकिन्छ कि जस्तो लागेको थियो, तर साथीहरू अब नयाँ हुनुहुन्छ। सो नयाँ साथीहरूले अझै अलिक भाका टिपिसक्नु भएको छैन। सो त्यो कारणले पनि अलिकति ढिलो त ढिलै हुन्छ होला उहाँहरूलाई तान्दा ओर्दा। सो अलिकति फिल्ड पनि नराम्रै छ भनौँ न। हाम्रो लागि चाहिँ अब ठिकै हो, यो रोपिराख्नेलाई त त्यति गाह्रो हुन्न होइन यतिको फिल्डमा। तर सुरु सुरुमा नयाँ साथीहरूलाई चाहिँ अलिकति मेलो पत्ता लगाउनै गाह्रो पर्छ यस्तोमा चाहिँ। आमा आकाश यस्तो मजाको देखिएको छैन, बुवा निलो आकाशमा यो सेतो अनि कालो बादलले कस्तो मजाको देखिने क्या, बुवा मनै आनन्द बनाउने हेरिराख्दा पनि थाकियो है गलेर, एकदम थाकिराखेको छ, अब सल्याक्कै भइयो। तर माथि यसो हेरेको निहालेर है आमा एक्कासी आनन्द भइदिरहेको क्या। ल सेतो बादल निलो आकाशमा यसरी देख्दाखेरि कस्तो मनै आनन्द हुने। यस्तो छ फिल्ड चाहिँ रोपिँदैछ। सो खानापछिको यो रोपाइँ भइरहेको छ अझै पनि, साथीहरू पर पर छ, अन्तिम अन्तिम मेलोतिर छ। सो अब चाहिँ लगभग अहिले 2:30 बजिसकेको छ र अझै छ छनु त समय, हामी 6 बजे 7 बजेसम्मै पनि काम गर्छौँ, किनभने अहिले त उज्यालै हुन्छ नि त। सो यो यत्तिकै हो अब राति पनि, राति चाहिँ अब 10 12 11 12 बजेतिर चाहिँ हल्का अँधेरो अँधेरो हुन्छ, नत्र भने यत्तिकै हो यो। अब यो मे जुन, अब जुन जुलाईको अन्तिम अन्तिमसम्म जे होस् यो घाम चाहिँ रातभरि नै लागिरहन्छ। अनि त्यो भएर चाहिँ अब काम गर्नुको लागि त काम गर्ने हो भने त अब छ नि, तर पनि यो दिउँसै भए तापनि आँखाले र ज्यानले चाहिँ थाहा पाइहाल्दो रहेछ कि रात पर्यो है अब चाहिँ भनेपछि त्यो अटोमेटिकली आँखाहरू होइन निन्द्रा लाग्न थाल्ने अनि थकान हुन थाल्ने, साँझ पर्यो, साँझ परेको भाइब्स, अब मनले अब चाहिँ साँझ पर्यो है भन्ने खालको घडी नहेरे तापनि साँझ पर्यो है भन्ने खालको मनले अटोमेटिकली थाहा पाइहाल्ने क्या। अब दिउँसै हुन्छ है, यस्तो भनौँ न, अब खासै अँधेरो हुँदैन साँझ पर्दाखेरि, घामै टहटह हुन्छ र पनि मनले चाहिँ जस थाहा पाइदिइहाल्ने क्या, आँखाले अब आँखा पोल्न थाल्छ, निन्द्रा लाग्न थाल्छ क्या अटोमेटिकली। यो चाहिँ अचम्म। ल फाइनली हाम्रो काम चाहिँ आजको सकियो। सो फिल्ड पनि डन। अब हामी लाग्यौँ ब्याक टु होम। आज विकेन्ड, साथीहरू पुरा मुख रसाइरहेको छ होइन,
Continue for 5 kilometers.
मुख रसाउने साथीहरू पछाडि हुनुहुन्छ। फाइनली सक्यौँ, भोलि चाहिँ रेस्ट। आज लास्टै गाह्रो भयो यार, धेरै हानियो, धेरै रोपियो। सो हामी लाग्यौँ अब अफरोड। यहाँको अफरोड चाहिँ यस्तो हुन्छ है, खासै त्यो ठुलो ढुङ्गा हालेको हुँदैन, मिक्स गिटी। सो राम्रो छ, कम्फर्ट हुन्छ यहाँको अफरोडमा, ड्राइभ गर्नु पनि एकदम मजा आउने क्या। यहाँ चाहिँ अलिकति डोजरले उ भएछ र अलिकति भाइब्रेट दिन्छ। अगाडि हाम्रो गाडीले हेर्नु पुरा धुलो उडाइरहेको छ,
स्विडेनको बाटोमा धुलो उडाउँदै।
स्विडेनको बाटोमा धुलो उडाउँदै यसरी। आज चाहिँ हामी 13सँग मिक्स भएर टक्क पार्टी छ साथीहरूको होइन, केटाहरू पुरा एक्साइटेड। आज दोस्रो हप्ताको दोस्रो विकेन्ड होइन त यो।
दोस्रो विकेन्ड।
केटाहरूको टार्गेट कतिवटा बियर खाने छ?
दुई दुईवटा
दुई दुईवटा मात्रै,
भए त चार चारवटै खाइन्थ्यो, आउँछै दुई दुईवटा।
धेरै खानु हुँदैन। दुईवटा भन्दा धेरै खायो भने के हुन्छ थाहा छ? भुँडी लाग्न थाल्छ क्या फेरि। ल फाइनली हाइट घर पनि आइपुग्यो र अब चट्ट नुहाइधुवाइ गरेर लाग्नेछौँ हामी मार्केट। हामी चाहिँ अहिले ठ्याक्क साथीहरूको घरमा आइपुगेका छौँ। यहाँ गाडी छ, सो भित्र पसौँ है त। साथीहरू आज सँगै खाने भनेर आएको छौँ। ड्याङ। हेलो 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 हेलो, के हो भान्से? आम्मा पुरा रेडी अवस्थामा रहेछ नि त नि। के हो यार विकेन्ड त, आम्मा हामी पो ढिलो भएछौँ त, सेलाइसकेछ लु। के हो यो गुन्द्रुक?
रिपोर्ट हालिसक्नुभयो र?
छैन नि। ल बसौँ बसौँ बसौँ। हाम्रो टिम 13सँग नेक्स्ट 2 हप्तापछि भेटियो। सो यहाँनिर मेरो भदा आम्मा त्यत्रो रोपेर आएर पनि अझै फुर्ती नै है, यत्तिको चाहिँ हुनु पर्यो क्या। ल ल ल ल आउँ है, यहाँ मोन्स्टर। ल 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 ठोकाउँ।
ल ल ल च्यास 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 च्यास।
एमा ल
Happy weekend.
ल भदा र मेरो चाहिँ मिल्दो रहेछ। ल तपाईँ र मेरो मात्रै मिल्दो रहेछ नि, तपाईँ र म चाहिँ कोठामा जानुपर्छ है। सबै अहिले केटाहरू मातेर भए न्यु खोज्ने हो दुईजनासँग नि।
मैले उठाएको थिएँ, गलत उठेछ।
यो पनि टिपौँ है सबैजनाले एकै ठाउँ।
त्यस्तो गर्दै नि।
चिकनमा गुन्द्रुक सकिँदैन। म भाग लाउनु भएको हेर्नु न फेरि।
यस्तो हुनु पर्यो। ल कता कता हो? ल त।
पखेटा पनि बन्दैछ। पखेटाले भेनाहरूले ल्याउनु भएको है।
के बन्दैछ, के बन्दैछ अरे?
पखेटा पखेटा।
यो चाहिँ के हो? के हो यो? गोरु?
गोरु होइन, पोर्क हो।
पोर्क हो?
गोरु त तपाईँ खानुहुन्न नि त।
खाँदिनँ त।
सोच्ने हो, मैले पकाएको। अब मासु चेन्ज भएछ के
तपाईँले पकाउनु भएको यो?
मासु चाहिँ अर्को खालको मासु देख्ने के खाले पकाएको?
ए हो। नुन छैन, नुन अलिक कम छ।
ए नुन हालेको?
पिन्ते फाइनली सकियो, झोल पदार्थ सकियो। अब यहाँनिर भाइले आम्मा दामी बनाउनु भएछ यार फोर्क।
मासु चिन्नु
नयाँ नयाँ सेप आउनुभएको, खतरा बनाउनु भएछ। एसिस्टेन्ट भदा चाहिँ एसिस्टेन्ट हो।
हजुर बुझेँ।
ल दामी छ, दामी छ, दामी छ।
सेफ भन्दा असिस्टेन्टले
लास्टमा साथीहरूले सितन चाहिँ सबै खानुभयो कि गुन्द्रुकको सितन चाहिँ उमार्नु भएछ। खानु नि यो पनि
भएको
खानासँग। तपाईँ त पसिनै पसिना हुनुभयो त हौ दाइ,
छ र छैन,
ज्यादा पिरो खानुभयो क्या
पिरो लागिहाल्यो
कि तपाईँले चाहिँ अर्कै भोल्ट खानुभयो? साथीहरूले 3% को खानुभएको के? मौन धारण गर्ने भइहाल्नु भने सबैजना।
हो र।
भेना सोल्टी भन्दै दिउँ अरे।
साह्रै राम्रो सिकाउनुहुन्छ कि यताउता।
ल भदा, thank you very much.
नमस्कार। ए हामीलाई पनि हो। ल धन्यवाद,
त्यसै
मिष्ठान्न हातहरूलाई सलाम।
नमस्कार।
नमस्कार।
यो पनि दाल पनि हालौँ।
भाइले पुरा संस्कार सिकाउँदै हुनुहुन्छ।
होइन, यसो
सिकिराखौँ है भाइ, भदा हो संस्कार चाहिँ।
दाल
कस्तो भनेर होइन बुढा बाबासँग।
अनि
यो दालसँग चाहिँ सुकुटी मिसाउनु पर्ने क्या है।
गुन्द्रुक मिसाइदिएको।
हो के गरौँ त फेरि सिक्युरिटी निकालौँ।
हुँदैन। ल सबैजना
ल आउनु न त, लु सँगै खाउँ, झोल मात्रै किन खानु, चोक्टासँग खाउँ सँगै।
आउनु आउनु,
ल हालो
लु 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 बजाउँ बजाउँ, शुभ कार्यमा
शुभ कार्य पनि किन ढिलो गर्नु है।
लिम लिम भेना लिम।
त्यही त नि भाइ, खाउँ खाउँ त लु।
हुन्छ हुन्छ, यो पनि हालौँ सबैजनालाई।
त्योभन्दा यहीँ खाएर त
अगाडि अगाडि पेप्सी खाइयो। यो पेप्सी चाहिँ यहाँको एकदम दामी लाग्छ मलाई चाहिँ, एकदम टेस्टी लाग्छ
यसमा चुर भने गरम हुन्छ कि
ल
पेप्सी। सो त्यही भएर पेप्सी खाँदैछु।
त्यो महँगो चिजले डाँट परिन्छ।
र सुरु गरौँ है त।
हजुर, सुरु गरौँ।
आम्मा नेपाली दाल खतरा मिक्स दाल रहेछ।
अझै हाल्नु
के भयो गुन्द्रुकमा हो
ल
म हाल्छु।
त्यो दाल
बबाल
के हो?
कपाल होला।
कसो छ कपाल लामो त कसै छैन।
बबाल। मिष्ठान्न भोजनको लागि धेरै धेरै धन्यवाद मेरो भाइ।
हुन्छ केही तर म
नेपालदेखि आएर ढिलै आए पनि दामी खुवाउनु भयो।
त डाडु मात्रै पक्रिरहेको थिएँ, पकाउनु अरूले पकाउनु।
हो राम दाजु, ल लाग्यौँ ल दाजु, ल भेलौँ।
ल तपाईँहरू के सुन्ने ठाउँ छैन है?
होइन ठिक छ, अब खान्ते पिन्ते भयो। मिष्ठान्न भोजनको लागि धन्यवाद मेरो भदा।
लाग्नुहुन्छ?
ए हजुर ल दामी थियो भाइ, खुवाइ चाहिँ खतरै भयो खुवाइ चाहिँ, अरू कुरा त्यस्तै हो है।
ल ल भेनालाई, ल ल भेना, त्यसको लागि धन्यवाद। यस खानुभन्दा ठुलो मनै ठुलो भयो क्या।
होइन बवाल मजा आयो भाइ, मजा आयो, thank you. जाउँ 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 गाइज।
होइन हामी लाग्यो।
ल ल अब चाहिँ लाग्यौँ हामी।
थाहा छ नि तपाईँहरूलाई?
अह आउनु नि एकजना,
ए हुन्छ, म गेट खोलिदिन्छु।
त्यो त हजुरले नै खोलिदिनु पर्छ नि, हामी छुँदैनौँ नि।
भरे कता दबाई पठाइन्छ र।
त्यही त।
11 बजिसक्यो, 11 बजेको समयमा पनि मौसम चाहिँ यस्तो छ, बाहिर चाहिँ यस्तो छ। खोइ चाबी। ल अब लाग्यो स्याट्ट, 11 बजिसक्यो है। बाहिर चाहिँ अझै पनि उज्यालै छ है, मन्द मन्द डिम डिम भइसकेको छ। यो चाहिँ बिस्तारै बिस्तारै अझै दिनदिनै यो चाहिँ उज्यालो हुँदै जान्छ अब जुलाईभरि। नर्वेको हिमाल सर रात उतापट्टि उज्यालै छ अहिले, आमामामा होइन 11 बजिसक्यो, उतापट्टि उज्यालै छ, यता चाहिँ मन्द मन्द अँध्यारो।
आमा के उज्यालो देखेको।
झिसमिसे साँझ भन्छ होइन यसलाई, मिरमिरे साँझमा के भन्छ, बवाल भ्यू देखियो कि यार कसम। दाइले भने जस्तै हिँड्दै गयो भने नि आकाश छोला जस्तो है,
त्यस्तै देखिन्छ त होइन।
हरायो पहाड होइन ज्वाइँ राजाको क्यासिङ। यो पुल पनि बवाल लाग्छ यार मलाई।
कर्णालीको पुल पनि एसियाकै नमुना पुल भन्छ त। तर राम्रो छ यार कर्णालीको
है।
राम्रै बनाएको।
बाइकमा एकचोटि मलाई नेपाल घुम्नु
मलाई पनि
आउँछ।
नेपालै घुम्नु मन
अरूभन्दा